हेलो नमस्कार सेवारो, म तपाईहरुकै प्यारो छोरा गजेन्द्र लिम्बू तेयुङ फेरि मेरो युट्युब च्यानल मिनी ब्लगरमा आइसकेको छु। अनि सबैजना आराम कुशलै हुनुहुन्छ होला। अनि यो माना खाएर मुरी कमाउने समयमा चाहिँ सबैजना अस्तव्यस्त खेतीपाती धान रोप्नु चाहिँ सबैजना चाहिँ बिजी व्यस्त हुनुहुन्छ होला। त्यसो भएको कारणले चाहिँ सबैजना चाहिँ एकदम यो झरीको बेला, यो असारको बेला चाहिँ आफ्नो चाहिँ राम्रोसँग स्वास्थ्यको ख्याल गरेर मात्र चाहिँ आफूले चाहिँ खेतीपाती गर्नुहोला। आफू रहे सारा रहन्छ हैन, आफू रहे चाहिँ जगत रहन्छ भने जस्तै चाहिँ आफ्नो पहिला सेफ्टी अपनाउनुहोला अनि आफूलाई आलो पालो गर्दै खेतीपाती गर्नुहोला। एक अर्कालाई सहयोग गर्दै अघि आफ्नो चाहिँ महिना दिन कमाइले चाहिँ वर्षौँ दिन खान पुग्ने उब्जाउ गर्ने समय छ। अनि यति भन्दै सबैजनालाई धेरै धेरै माया अनि यहाँसम्म जति पनि हेरेर साथ दिनुहुने सम्पूर्ण मेरा मित्रहरू, मेरा साथीहरू, मेरा जति पनि टिकटक, युट्युब अथवा फेसबुकमा जोडिनुभएका साथीहरूलाई फेरि 10 औँला जोडेर बिन्ती गर्न चाहे। यो फेरि मेरो खासै भन्नु केही छैन, तर यो मलाई एकदमै यो देशमा अहिलेसम्म नभएका कुराहरू अथवा अहिलेसम्म किन यस्तो हामी गरिबमाथि अझै गरिब हुँदै गयौँ, पुँजीपतिहरू किन रात गुणा चौगुना चाहिँ धनी हुँदै गए अनि गरिबहरू चाहिँ रात गुणा दुई हुनुपर्ने होइन, चौगुना हुनुपर्ने, तर जिरोमा झर्नुपर्ने किन छ? यसै बारेमा मैले यो देशमा चाहिँ अर्थतन्त्र चाहिँ एउटा स्ट्रङ नहुनु अथवा देश विदेशमा रहेर हामीले चाहिँ कस्ता खालका चाहिँ अनुभवहरू अथवा यो देशमा चाहिँ कस्ता खालका विकासहरू हुनुपर्थ्यो र कस्ता खालका चाहिँ हामीले चाहिँ उत्पादन अथवा रोजगारका सिर्जना गर्नुपर्थ्यो, यसै बारेमा मैले यो सरकारप्रति मेरो आम घोर आपत्ति एउटा नेपाली नागरिक अथवा नेपालीको हैसियतले म प्रश्न गर्न चाहन्छु र तपाईँहरू माझ पनि मैले प्रश्न गर्न चाहन्छु। हामीले कस्ता खालका नीतिहरू, कस्ता खालका विकासहरू चाहिँ हामी केमा चुक्यौँ, यस्तै खालका कुरा, भुइँ मान्छेका आवाजका कुराहरू अनि यस्तै खालका कुराहरू सधैँ म तपाईँहरू माझ पस्किनै राख्छु। अनि यहाँसम्म हेरेर दिने सम्पूर्ण साथीलाई कोही नयाँ हुनुहुन्छ भने फेरि यो मेरो युट्युब च्यानलको नाम रहेको छ गजेन्द्र लिम्बू तेयुङ, सर्च गर्नुहोला अनि तपाईँहरूलाई त्यहाँ सर्च भेट्नुहुन्छ होला अथवा सर्चमा देख्नुहुन्छ गजेन्द्र लिम्बू तेयुङ। अनि सब्सक्राइबमा गएर सब्सक्राइबमा क्लिक चाहिँ दबाइदिनु होला अनि लाइक पनि गरिदिनु होला। अनि तपाईँहरूकै राय सल्लाह अनुसार नै मैले कुनै नराम्रो बोल्नु गएमा मलाई चाहिँ सदैव तपाईँहरूको सल्लाहले मलाई अझै आगामी आउने दिनहरूमा चाहिँ बोल्ने मेरो चाहिँ एउटा राम्रो चाहिँ तपाईँको हैसियत अथवा राम्रो बोल्न सक्छु भन्ने एउटा हौसला मिल्छ होला। त्यसो भएको कारण चाहिँ तपाईँहरूले चाहिँ नलजाइकन, नशर्माइकन, अप्ठ्यारो बोल्न गएमा, न अपजस शब्दहरू बोल्न गएमा चाहिँ यो भएन भनेर चाहिँ मलाई अझै कम्प्लेन गर्नु भने चाहिँ यसले मलाई आगामी दिनहरूमा राम्रै बोल्ने अथवा राम्रो चाहिँ बोल्न सक्ने एउटा चाहिँ हैसियत अथवा एउटा चाहिँ मोटिभेसन जस्तै मिल्छ। त्यसो भएको कारणले अब फटाफट ढिलो नगरी आफ्नो यो अलिकति मेरो नेपाली नागरिक भनिसके, नेपाली नागरिकको हैसियतले गर्दाखेरि चाहिँ म यो सरकारप्रति अलिकति असन्तुष्टि छु है, म त्यति सेटिस्फाई छुइनँ क्या। त्यसो भएको कारणले कतिपय साथी, रासपका मित्रहरू, रासपका सपोर्टर साथीहरूलाई म 10 औँला जोडेर मैले चाहिँ तपाईँलाई बिन्ती गर्न चाहन्छु, क्षमायापन गर्न चाहन्छु। कुनै मैले त्यस्तो खराब बोल्न गएँ भने मैले यहाँ के बोल्न गइरहेको छु अथवा कसरी हाम्रो देशमा एउटा विकासको फड्को मार्नु पर्थ्यो, हिजो 30-35 वर्षमा चाहिँ कस्ता खालका चाहिँ विकासहरू थिए, कसरी हुनु पर्थ्यो भन्ने नभएका होइन। 30-35 वर्षमा यहाँ डेभलप धेरै भएका हुन्। हामीले चाहिँ नसोचौँ कि यहाँ अनडेभलप नै भएको होइन, हामीले चाहिँ यहाँ विकासै पुर्याउन सक्छौँ भन्ने। तर हामीले जति गर्न सक्नुपर्ने, यसको मूल समस्या, यसको मेन जरो के हो भने चाहिँ आजको राजनीतिकर्ता अथवा देशमा त्यहाँ नेतृत्व गर्दै गर्ने नेताहरूले अथवा त्यहाँ हाम्रा माननीयज्यूहरूले, हामीले चाहिँ भोट दिएर चाहिँ जितेर गएका मान्छेहरूले अथवा माननीयज्यूहरूले कस्ता खालका चाहिँ गाउँ विकास अथवा देश विकास अथवा लङ टर्मका विकासहरू कस्ता खालका चाहिँ कुन कुरामा चाहिँ विक गरे हैन, कुन कुरामा चाहिँ अलिकति फोकस दिन सकेन, त्यसले गर्दा चाहिँ यो देशमा अझै भ्रष्टाचारको चरममा नाघिसकेको छ, यो देशमा बेरोजगारको अझै चरम गतिलो छ, होइन? त्यसो भएको कारणले कस्ता खालका हुनु पर्थ्यो र किन त्यो विगतमा त्यो किन त्यस्तो माननीयज्यूहरूले चाहिँ सोच्न सकेन? त्यो राष्ट्रलाई एउटा नेतृत्व गर्दै गर्ने नेताहरूले चाहिँ किन त्यो डिसिजन अथवा त्यो किन भिजनेबल अथवा भिजन दिन सकेन? कस्ता खालका टेक्नोलोजीहरू, कस्ता खालका चाहिँ तपाईँको चाहिँ विकास गर्दै गर्दाखेरि कस्ता खालको कम्तीमा कति वर्ष टिक्ने खालका, कति वर्षको लागि चाहिँ हामीले चाहिँ यो कन्स्ट्रक्सन अथवा हामीले चाहिँ बिल्डिङ हाउस बनाउँदै गर्दा, कन्स्ट्रक्सन बनाउँदै गर्दा अथवा हामीले केही रोजगारकै उत्पादनहरू बढाउँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ कस्ता खालका चाहिँ फोकस दिएर आज यो देश यो दुर्गतिमा पुगेको छ। त्यसो भएको कारणले यो सरकारलाई, यो दुई तिहाईको सरकारलाई पनि मेरो प्रश्न छ। साथीहरूलाई कस्तो लाग्छ? आफ्नो आफ्नो सोच, आफ्नो विचारले कसैले परिवर्तन गर्न सक्दैन। त्यसो भएकाले साथीले आफ्नो विचार, आफ्नो चाहिँ सोचलाई हामी कसैले परिवर्तन गर्न सक्दैनौँ। तर तपाईँहरूले कस्तो विचारले, कस्तो हैसियतले हेर्नुहुन्छ, हामीले चुनेका माननीयज्यूहरूले, त्यो ठाउँमा पुर्याएका हाम्रो चेयरम्यानहरूले अथवा त्यो ठाउँमा हामीले चाहिँ भोट दिएर चाहिँ हाम्रो भोटलाई चाहिँ तपाईँको लत्याएर हिँड्ने मान्छेहरूले चाहिँ गर्दाखेरि चाहिँ आज यो देश यो दुर्घटना परेको हो। त्यसो भएको कारणले हामी नेपाली जनता अथवा नेपाली नागरिक, अब नेपाली भएको हैसियतले हामीले चाहिँ राम्रो गर्ने मान्छेलाई सदैव सपोर्ट पनि गर्नुपर्छ। तर हरेक कुराहरू नराम्रो गर्दै गयो र त्यसलाई फेरि हामीले चाहिँ वाउ गऱ्यौँ भने त्यो मान्छेमा अहमता आउँछ। त्यसले चाहिँ म हरेक मान्छेले आफ्नो चेयरमा, आफ्नो त्यो पोजिसनमा पुगिसकेपछि त्यो मान्छेको एउटा मान्छेको घमण्ड हुन्छ, मलाई यो ठाउँमा छु, मलाई यसलाई कसैले हल्लाउन सक्दैन भन्ने एउटा चाहिँ उसमा चाहिँ एउटा आत्मबल बढ्छ, होइन? त्यसो भएको कारणले हामीले चाहिँ नराम्रो गरेको खण्डमा हामीले चाहिँ तिनीहरूलाई पुरै अहिले नै परिवर्तन गर्न सक्ने खालको ल्याकत हामी नेपाली नागरिकले गर्न सक्नुपर्छ। त्यसो नगर्नाले आज हेर्नुहोस्, नेकपा एमाले नराम्रो होइन, नेपाली काङ्ग्रेस नराम्रो होइन, माओवादी नराम्रो होइन। माओवादीले गर्दा आज हामीले यो सारा संसार चाहिँ नेपाल जगतमा चाहिँ हामीले चाहिँ फ्रिडम अथवा हामीले चाहिँ फेस टु फेस बोल्न पाइरहेका छौँ, होइन? हामीले चाहिँ एकअर्कालाई चाहिँ तपाईँको ल्याकत राख्ने, आफ्नो एउटा क्यापेबल मान्छेले हामीले ल्याकत राख्ने सक्ने क्यापेबल बना। हरेक राजनीतिक, हरेक पार्टीको आफ्नो आफ्नै छ, तर तिनीहरूलाई सम्मान गर्दै अब आउने फ्युचर दुई तिहाईको सरकार रासपाले कस्ता खालका नीति ल्याउनुपर्छ। तर यो नीति नियम अथवा हिजो अस्ति जेठ 15 गते भएको बजेट तथा विनियोजनमा हाम्रो सम्माननीय माननीय त्यो डाक्टर स्वर्णिम वाग्लेज्यूले चाहिँ नीति तथा बजेट चाहिँ विनियोजन गर्दै गर्दाखेरि चाहिँ यहाँ केवल मलाई चाहिँ I am not satisfy चाहिँ 100% I am not satisfy। कति कुरा राम्रो होला, तर पुँजीपतिलाई, पुँजीपति मान्छेले रात गुणा होइन चौगुना चाहिँ हुँदै गरी खाने जस्तो देखिन्छ। तर यहाँ साँच्चीकै बाँस कपास र बिहान बेलुका के खाउँ भन्ने मान्छेहरूको लागि चाहिँ यो सरकारले यति मारेको छ। त्यसो भएको कारणले चाहिँ यो सम्बन्धमा एउटा एकदम घोर आपत्ति म हरेक विरोध गर्छु। र यहाँ साथी रासपाका साथीहरूले हेर्दै हुनुहुन्छ भने यो एकदमै तपाईँहरूले पनि एनालाइसिस गर्न एकदम डिपली जानुहोस्। आज तपाईँहरू 2-4 रुपियाँको चाहिँ धनी हुनुहुन्छ, 2-4 रुपियाँको कमाइ राम्रो छ भन्दैमा यो सरकारले राम्रै गर्यो भनेर नसोच्नुहोस्। आज तपाईँको हात, तपाईँको पाखुरा, तपाईँको दिमाग, तपाईँको चाहिँ शरीरले काम गरुन्जेलसम्म तपाईँहरूले 2-4 लाख रुपियाँ कमाउनुहुन्छ, तर तपाईँको काम, तपाईँको हात, तपाईँको टाउको, तपाईँको बुद्धि चलेन भने त्यो मान्छेलाई चाहिँ खासमा हामीले चाहिँ गर्नुपर्ने के त? अथवा तपाईँ हामीले गर्नुपर्ने के? आफूसँग लगानी भएन भने भोलि यही देशमा म गरी खान्छु, म आफ्नो परिश्रमको चाहिँ मूल्य पाउँछु भन्ने सोच छ भने यो सरकारले यस्ता व्यक्तिहरूलाई मारेको छ। त्यसो भएको कारणले मैले यहाँ केवल एउटा नेपाली भएको नाताले अथवा नेपालीको हैसियतले भन्दैछु। त्यसो भएको कारण यो सरकारले पुँजीपतिहरूको लागि यो सरकार राम्रो हो, तर यो देशमा साँच्चीकै 2 करोड भन्दा लगानी नभएका मान्छेलाई यहाँ ठाडै पेटमा लात्ती हानी राखेको छ। यो कसरी बुझ्नुहुन्छ तपाईँहरूले? यो देशमा 2 करोडभन्दा माथिको लगानी गर्ने मान्छेलाई चाहिँ एउटा तपाईँको चाहिँ नेपाल सरकारले एउटा तपाईँको चाहिँ देशले अथवा नेपाल सरकार अथवा दुई तिहाईको सरकारले उपदान अथवा तपाईँको भोलि त्यो लगानी गरेर चाहिँ any in case something happening, the recovering अथवा उपदान दिएर 40 लाख उपदान दिनेले, त्यसले गर्दाखेरि चाहिँ यो देशमा पुँजीपतिहरूको लागि राम्रो हो, तर यहाँ भुइँपतिहरूको लागि चाहिँ एकदम कठिनाइ छ। तपाईँ गाउँघरमा परेको बेला 2 लाख रुपियाँ, 2.5 लाख रुपियाँ चाहिँ हामीलेसँग चाहिँ निकाल्ने चाहिँ हैसियत हुँदैन, अथवा परेकै बेला 200 रुपियाँ, 100 रुपियाँ। तपाईँ यो भन्दाखेरि तपाईँ नहाँस्नुहोस्, एकदमै तपाईँ सहरमा हुर्केका मान्छेहरूलाई चाहिँ यो पैसा देख्नुहुन्छ होला, तर वास्तवमै भित्र मधेस, भित्र पहाड, भित्र हिमाली क्षेत्रमा बसोबास गर्ने मान्छेको लागि नै यो 2 रुपियाँ, 200 निकाल्न धेरै गाह्रो हुन्छ। अझै पनि रोजगार विदेश नगएका मान्छेहरू, अझै भेडा च्याङ्रा अथवा खेतीपातीबाट चाहिँ वर्षौँ दिन खाने मात्रै पुर्याउने मान्छेहरूको लागि चाहिँ यो एकदम गाह्रो छ। त्यसो भएको कारणले मैले सारा नेपाली सिङ्गो समाजको गरिब मान्छेहरूको लागि, भुइँ मान्छेहरूको लागि चाहिँ म खण्डन गर्दैछु। तपाईँ धनी वर्गको लागि खण्डन गरेको होइन। त्यसो भएको कारणले यो सरकारलाई धनीपतिहरूलाई चाहिँ अझै रात गुणा चौगुना भने जस्तै रातारात मालामाल हुने खालको, अनि गरिब मान्छेलाई चाहिँ जिरो, अझै ग्राउन्डहुडमा अझै पछाडि लात हान्ने कुरा गरिरहेको छ। हामीले गाउँघरमा अथवा पहाड क्षेत्रमा अथवा हिमाली क्षेत्रमा अथवा भित्र गाउँहरूमा परेको बेला तपाईँको 2 लाख 200 रुपियाँ झिक्ने ल्याकत हुँदैन। अनि हामीले कसरी यो चाहिँ लगानी गर्न सक्छ? सानो लगानी गर्ने मान्छे, जस्तै गाउँघरमा तपाईँको भित्र मधेसहरूमा 10-12 लाख लगानी गर्ने मान्छेहरू भोलि उनीहरूको लगानी चाहिँ इनकेस तपाईँको अर्थक्वेक अथवा भुइँपरी आएको विपत्तिको कारण चाहिँ उसको लगानी चाहिँ सत्य के भएर नोक्सान भयो भने चाहिँ नेपाल सरकारले खै उपदान अथवा रिकभरी खै दिएको? अनि यसले गर्दा चाहिँ यहाँ हुने खानेहरूको लागि राम्रो होला, होइन, हुने खानेहरूको लागि राम्रो होला, त्यो अलग बात। तर 2 करोड हुने मान्छेले सानो लगानी, तपाईँको 2 करोड हुने मान्छेले अहिलेको जमानामा लाग्छ, I think लाग्छ, नेपालभित्र चाहिँ केही गरी खान्छु, थोरै मान्छेलाई मात्रै नेपालमा लगानी गर्छु भन्छ होला, तर 99% मान्छे चाहिँ बाहिर विदेशमै लगानी गर्न चाहन्छ कि, किनभने यहाँ हाम्रो लगानी चाहिँ सुरक्षित छैन नि त। हामीले उत्पादन गरेको वस्तुको मूल्य पाउँदैनौँ, अथवा मूल्य पाए पनि हामीले चाहिँ केही पर्सेन्ट मात्र हामीले मूल्य पाउँला, पाउँला नपाउँला अलग बात हो, तर त्यहाँ कामदार हुन्छन् होला, कामदारलाई चाहिँ हामीले चाहिँ काम गर्ने मान्छेलाई चाहिँ श्रम दिन अथवा हामीले चाहिँ पैसा दिन, उनीहरूको चाहिँ तलब दिन सक्ने क्यापेबल बनाउँदैनौँ होला। उनीहरूको मेहनत अनुसारको हामीले चाहिँ पैसा दिन नसकेका कारण उनीहरू मान्छेहरू विदेश जान्छन् होला। त्यसो भएको कारण यो समग्र हिसाबले हेर्ने हो भने यो सरकारप्रति मेरो चाहिँ एकदमै आपत्ति छ। यो हरेक म नेपाली जनताको लागि आँखा खोलि नै रहन्छु। म बाँचुन्जेल अथवा मैले यो एनालाइसिस गर्दाखेरि हुने खानेहरूको लागि राम्रो हो, तर नहुने खाने साँच्चीकै म यो देशमै गर्छु, म यो देशमै मर्छु भन्ने मान्छेहरूको लागि चाहिँ यो सरकारले राम्रो गरेको छैन। त्यसो भएको कारणले रास्वपाका साथीहरू नरिसाउनु होला, तपाईँहरूलाई कमाउनुहोस् आफ्नो बाहिर देशमा राम्रै आर्थिक लगानी गरेर अथवा मेहनत गरेर राम्रै पैसा कमाउनुहुन्छ होला, तर त्यसले तपाईँको भविष्यको उज्जवल हुँदैन। तपाईँले एउटा ठाउँ सहरमा राम्रो घर किन्नुहुन्छ होला, 2 करोड 3 करोड घर बनाउनुहुन्छ होला, अनि त्यसमा तपाईँसँग लगानी गर्ने बजेट छैन भने तपाईँलाई त्यो फेरि जिरोपत्तिमा झार्छ साथी हो। त्यसैले हाम्रो यहाँ फिक्स रोजगारको ग्यारेन्टीको, रोजगार ग्यारेन्टीका कुराहरू खोजौँ अथवा हामीले रोजगार कसरी सिर्जना गर्ने अथवा हामीले चाहिँ यी देशभित्र गर्छु भन्ने अथवा लगानी गर्ने मान्छेहरूको लागि चाहिँ आफ्नो लगानीलाई कसरी सुरक्षित गर्ने, होइन, कसरी चाहिँ लगानीलाई बढाउने अथवा कसरी रोजगारको चाहिँ ग्यारेन्टी गर्ने, यस्तै कुराहरू चाहिँ हामीले चाहिँ एनालिसिस गरेर चाहिँ हामीले यो देशमा चाहिँ हामीले चाहिँ उत्पादनहरू बढाएर अन्तर्राष्ट्रिय बजारमा चाहिँ पुर्याउन सकिन्छ होला। एउटा गभर्मेन्टले चाहिँ एउटा उत्पादन कृषि गर्ने मान्छेहरूको चाहिँ एउटा लेभल तोकेर, होइन, उत्पादनकर्ता र चाहिँ विक्रेताहरूको चाहिँ एउटा मार्जिनमा चाहिँ तपाईँको लेभल क्वालिटी, के अरे, त्यो उत्पादनकर्ताहरूको चाहिँ एउटा लेभल होला, अनि बाइङको एउटा लेभल होला, होइन, त्यो बिचमा एउटा चाहिँ एउटा नीति तथा कार्यक्रम बनाउनु पर्थ्यो होला नि त। हरेक क्षेत्रमा आफ्नो टमाटरको मूल्य, आलुको मूल्य, प्याजको मूल्य यतिसम्म हुन्थ्यो होला नि त। यो देशमा कुनै पनि कुराको एकै रेट छैन, एकै दर छैन। त्यसो भएको कारणले हरेक कुरामा यो दुई तिहाई सरकारप्रति एउटा चाहिँ के भन्छ, विकनेस छ कि हरेक कुरामा। तपाईँले अर्थतन्त्र, तपाईँको हिजो हाम्रो माननीय डाक्टर स्वर्णिम वाग्ले विश्व बजारमा चाहिँ एउटा राम्रै अर्थतन्त्र चलाएर आउनुभयो होला, तर एउटा ब्याङ्किङको अर्थतन्त्र अथवा एउटा इन्टरनेसनल ब्याङ्कको अर्थतन्त्र चलाएर आउनुभयो होला, तर त्यस्तो क्यापासिटीले मात्रै यहाँ पुग्दैन क्या। तपाईँले एउटा एकाउन्टेबल चाहिँ तपाईँले एकाउन्टेन्ट गर्नुभयो होला, एउटा क्यालकुलेसन गर्नुभयो होला, तर यहाँ साह्रै कुराहरू चाहिँ जोडेर हेर्नुपर्ने हुन्छ। हामीले चाहिँ जिडिपी कसरी बढाउने होइन, जिडिपी कस्तो खालको कतिसम्मको हामीले चाहिँ उ गर्ने होला, यी हरेक कुरा चाहिँ समेटेर चाहिँ लगेको भए अझै उहाँले राम्रो गर्न सक्नुहुन्थ्यो होला। तर उहाँको त्यो ल्याकत देखिएन क्या, म एउटा एज एन नेपाली भएको कारणले। त्यसो भएको कारणले यो हामीले जति विद्वानहरूले नै यो देशलाई डुबाएका छन्, विद्वानहरूले नै यो देशलाई द्वन्द्वतिर लगेका छन्, यो पढेलेखेका मान्छेले नै द्वन्द्वतिर लगेका छन्। किनभने उनीहरूकोमा एउटा के चाहिँ अहमता हुन्छ भनेपछि हामीमा I am the best, I am the one भनेर चाहिँ एउटा सोच हुन्छ क्या मान्छेलाई। ए, अरू मान्छे चाहिँ खल्लीबल्ली, त्यसले गर्दा चाहिँ देश दुर्घटना जान्छ। पढेका मान्छेले नै दुर्घटना हुन्छ। पढेका मान्छेहरूको विद्वान हुन्छ, तर त्यहाँ एउटा अहमता हुन्छ कि एउटा चाहिँ तपाईँको मै मात्रै जान्ने, मै मात्रै सबथोक हो, अरूको कुरा नसुन्ने। यसले गर्दा देशमा एउटा चाहिँ शान्ति निर्माण गर्दैन, एउटा तपाईँको देशलाई चाहिँ दुर्गतितिर लान्छ कि। आज हेर्नुहोस् त, विश्वका देशहरूमा हरेक पढेलेखेका मान्छेहरूले नै युद्ध गरिरहेका छन् क्या। अब देख्नु, अमेरिकाको चाहिँ हाम्रो डोनाल्ड ट्रम्प हेर्नु, आफ्नो देशमा सबै कुरा छ, अरू देशलाई चाहिँ किन कब्जा गर्नुपर्ने? हाम्रो रसियन पुटिन हेर्नुहोस् त, आफ्नो देशमा एकदम एउटा ठुलो त्यत्रो, यो देशको लगभग यो पृथ्वीको 3 गुणाको एक भाग उसको देशमा चाहिँ तपाईँको उसको क्षेत्रफल छ, होइन, उसको देश छ। त्यो देशमा रसियालाई किन एट्याक गर्नु, रसियालाई किन खेल्नु? यसै भएको कारण यो विद्वान अथवा यो एकदमै चाहिँ मै हुँ भन्ने मान्छे अथवा एकदमै म इन्टेलिजेन्ट हो, मै चाहिँ सर्वसाधारण भन्ने मान्छेले देशलाई चाहिँ एक्सिडेन्टमा लान्छन्। त्यसो भएकोले तिनीहरूमा एउटा भुइँ मान्छेसँग टच भएको हुँदैन, आफ्नो अधिकार, आफ्नो कसरी चाहिँ मैले ग्रोथ अप गरेँ, ग्रास लेभल कस्तो पीडा हो, तिनीहरू सोच्नै सकेन। उनीहरूको चाहिँ एकदम हाई एक्सपेक्टेसन हुन्छ क्या, I am the best, I am the one, no can, तपाईँको चाहिँ no one can keep me down भन्ने एउटा चाहिँ ऊ हुँदैन। त्यसो भएको कारणले यो अहमता भन्ने चिज सबैको दुश्मन हो। त्यसले गर्दा चाहिँ हामी नेपालीहरू अथवा जो हाम्रो देशमा चाहिँ लिडरसिपहरू हुनुहुन्छ, प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ, हामीले आफ्नो क्षमता अनुसार ल्याकत राख्नुपर्छ कि हामीले चाहिँ सारा नेपालीको हितमा चाहिँ तपाईँको जनताको हितमा चाहिँ हामीले काम गर्न सक्यौँ भने हामीले दिगो संरचना, दिगो उत्पादन अथवा दिगो हामीले चाहिँ विकासका लहरहरू फैल्यायौँ भने त्यसले चाहिँ एउटा राज्यलाई, एउटा अर्थतन्त्रलाई अथवा नेपाली बेरोजगारी चाहिँ अन्त्य गर्छ। त्यसो भएको कारणले हिजो हामीले धेरै पार्टीहरू हेऱ्यौँ, धेरै हामीले चाहिँ अनेकौँ समस्या झेल्दै यो ठाउँमा आइपुग्यौँ। अब देश विदेश हामी पुगिसक्यौँ। अब देश विदेशको हामीले चाहिँ एकैचोटि मान्छेहरू त्यो एउटा एक्सेप्टेबल, एउटा त्यो खालको हामीले चाहिँ डेभलप हेर्न चाहन्छौँ के। त्यसो भएको कारणले अहिले यो दुई तिहाईको सरकार एकदमै प्लिज अवेरनेस हुनुहोस्, लङ टर्म फ्युचरका बारेमा एउटा सोच्नुहोस्। तपाईँले साँच्चीकै देशलाई चाहिँ म गरिब मुलुकबाट चाहिँ हामीले चाहिँ एउटा मध्यम बिन्दुमा अथवा नेपाली जनताको हितमा पुर्याउँछु भन्ने खालका एउटा सोच विचार छ भने धेरै डिपली गएर साँच्चीकै भुइँ मान्छेको समस्या समेटेर तपाईँले विकासको लहरहरू फैलाउनुहुन्छ भने तपाईँहरू धेरै लामो समयसम्म टिक्नुहुन्छ, नत्र भने तपाईँहरू अबको आउने 5 सालपछि तपाईँहरू दुई सिट पनि रहनुहोला। किनभने यो जनताहरू तपाईँहरूको हिजो चुनाव माग्दै जाँदाखेरि बाचा पत्रमा तपाईँको चाहिँ जुन आश्वासन देखाउनु भएको छ, त्यो कम्प्लिट विदिन 5 इयर्समा कम्प्लिट गर्नु भएन भने तपाईँहरू अर्को आउने चुनावमा तपाईँहरू रहनुहोला, नरहनुहोला, होइन? त्यसो भएको कारणले यो देशमा साँच्चीकै भुइँ मान्छेको समस्या समेट्न सक्नु भने तपाईँहरू खरानी हुन पनि सक्नुहुनेछ। म चुनौती र च्यालेन्ज पनि दिन चाहन्छु र म एउटा आम नागरिकको हैसियतले तपाईँलाई भन्छु, यसो गर्दै गर्दा मैले यो देशमा मैले चाहिँ तपाईँको भाइलेन्स क्रिएट गरेको होइन। मैले एउटा हामी नेपाली हौँ, हामी सुख शान्ति, हामी रगतको होली नखेलौँ, हामी चाहिँ अनि इमान्दारिताको चाहिँ व्यवसाय, इमान्दारिताको हामी चाहिँ राजनीति गरौँ, हामी चाहिँ लुट भ्रष्टाचार अनेकौँ कुरा नगरौँ, हामीले इमान्दारीका गरौँ। त्यसो भएको कारणले आउने स्थानीय चुनावहरूमा हाम्रा जो जो प्रतिनिधिहरू स्थानीय तह आउँदैछन्, हाम्रो चेयरम्यानहरू, भाइस चेयरम्यानहरू अथवा हामीले चाहिँ म्युनिसिपालिटीका हाम्रो चाहिँ नगर प्रमुखहरू चाहिँ एउटा दिगो विकास समाजको लागि, एउटा सोसाइटीको लागि, एउटा आफ्नो जनताको लागि चाहिँ एउटा दिगो विकास लिएर आउनुहोस्। आज 200को पाल अथवा 200वटा पाल, 400वटा कुखुरा, 400 बोरा चामल अनि तपाईँको दुई चार हल गोरु बाँडेर चाहिँ त्यस्तो खालको एउटा चाहिँ तपाईँले चाहिँ एउटा हास्यास्पद कुरा अथवा लाजमर्दो कुरा चाहिँ नगर्नुहोस्। यसले तपाईँलाई आफ्नो देशको ढिकुटी अथवा तपाईँहरूको अर्थतन्त्रलाई अझै चाहिँ अझै लुट्छ अथवा अझै तलमा तल पुर्याउँछ। यसले चाहिँ हामीलाई चाहिँ एकदम गरिब वर्गमा अथवा गरिब एउटा के भनौँ, यो हामीलाई भन्नै नहुने एकदम हामीलाई चाहिँ मागी खाने भाँडो बनाउँछ क्या। त्यसो भएको कारण यी कुराहरू चाहिँ तपाईँहरूले राम्ररी मनन गरेर बरु त्यति बाँड्ने पैसाले एउटा समाजको लागि, एउटा रोजगारको लागि केही लगानी गर्नुहोस्। अलिकति उद्योग, कस्ता खालका उद्योगहरू हुनुहुन्छ चाहिँ हामीले बजार पाउँछौँ, त्यस्तो खालको सोचेर चाहिँ एउटा मनोबल लिएर चाहिँ अघि बढ्नुहोस्। यसले मात्रै तपाईँलाई चाहिँ गरी खाने अथवा तपाईँलाई भोलि आउने नयाँ जेनेरेसनलाई तपाईँलाई चाहिँ एउटा थ्याङ्क युको चाहिँ तपाईँहरू पनि एउटा भागीदार हुनुहुन्छ, होइन? त्यसो भएको यस्ता खालका नीतिहरू लिएर अघि बढौँ। यसले मात्रै देशमा सुशान्ति अथवा लोकतन्त्रको साँच्चीकै नेपाली जनताको हितको लागि काम गर्छ। अनि यस्तै कुराहरू अब मैले धेरै पार्टीहरू भन्दै गर्दाखेरि नरिसाउनु होला साथी, यो मैले भनेको एउटा नेपाली नागरिकको ल्याकतको हिसाबले मैले भनिरहेको छु। नेपाली नागरिक भएपछि हामीले चाहिँ सिङ्गो राष्ट्र अब सिङ्गो समाजलाई आफूले मात्रै नखाएर अरूलाई पनि खान सिकाउनु पर्छ कि गरी खाने भाँडो दिनुपर्छ। आफू पेटभरि खायो, अरू मर्स्यो बाँच्यो, त्यस्तो खालको सोचले गर्दा यो देशमा सदैव हत्या, हिंसा अथवा हरेक खालका घटनाहरू, परिघटनाहरू यो देशमा घटिरहेछन्। जति पनि विकास नभएको देशमा यसै कारणहरू, रोजगारको ग्यारेन्टी हुँदैन। भोलि जब पाउने जब पायो, जब नपाउने अन्य व्यवसाय गर्नेले व्यवसाय लगानी गरी खान सक्यो, तर त्योभन्दा अरू केही नहुने मान्छेहरूले त के गर्नु पर्यो? आफ्नो पेटको लागि भरि खानको लागि बाँच्न कि चोर्नु पर्यो, कि लुट्नु पर्यो, कि मार्नै पर्यो, होइन? आफ्नो काम गरेको चाहिँ श्रम नपाउने, भनेको टाइममा नपाउने। त्यसले गर्दाखेरि यो साँच्चीकै राष्ट्र नेपालीको हितमा र जनताको हितमा गर्नु छ भने हामीले यो सिङ्गो समाजलाई, सिङ्गो गरिब भुइँ मान्छेका आवाजहरूलाई पनि समेत अधिकारहरू चाहिँ समेटेर एकमुष्ट चाहिँ हामीले चाहिँ एनालाइसिस गरेर चाहिँ कस्ता खालका दिगो विकास, दिगो उद्यम, उद्योगहरू, धन्दाहरू चलाउँदा चाहिँ यसले सुशान्ति चाहिँ साँच्चीकै सुशान्ति नेपालको एउटा गौतम बुद्ध भनेको देशमा चाहिँ कस्ता खालका चाहिँ साँच्चीकै प्रभावकारी देशलाई अर्थतन्त्रलाई चाहिँ उठाउने खालका चाहिँ योजना ल्याउन सक्छ। यसले मात्रै एउटा देशको मार्ग लान्छ। तर मैले भनिराख्दा यो रासपाको साथीहरू नरिसाउनु, मैले रासपालाई बारम्बार मैले घोचिरहेको छु। रासपा इभेन नहोस्, आउने चुनावमा एमाले, काङ्ग्रेस जोसुकै आओस्, तर यस्तो खालका दिगो विकास जब यो देशमा गरिब असहायको लागि चाहिँ यो देशमा आवाज आफ्नो बिहान बेलुका के खाउँ भन्ने मान्छेहरूको लागि चाहिँ एउटा उद्योग धन्दा अथवा रोजगारको ग्यारेन्टी गर्न सक्दैन। यो देशमा सदैव हत्या भइ नै रहन्छ, हिंसा भइ नै रहन्छ, लुटपाट, अनेकौँ धन्दा चलि नै रहन्छ। त्यसो भएको कारणले एटलिस्ट नेपालभित्र गरी खान्छु भन्ने मान्छेहरूको लागि चाहिँ वातावरण मिलाउन सक्ने खालका जनप्रतिनिधिहरू चाहियो। आज तपाईँको 5 स्टारमा जन्मेर 5 स्टारमा त बाउआमाको करोडौँ अरबौँको चाहिँ तपाईँको चाहिँ सम्पत्तिमा रमाएका छोराछोरीले चाहिँ यो देशको लागि चाहिँ साँच्चीकै चाहिँ देशको हितको लागि सोच्दैनन्। किनभने त्यो मान्छेमा एउटा दुःख, परिश्रम, आज जति पनि इतिहासहरू रचेका छन्, तपाईँले हामी केही नहुने भुइँ मान्छेहरूले नै इतिहास रचेका छन्। त्यसले सदैव नेपाली जनताको लागि या नेपाली जनताको हितको लागि, आफ्नो देशको हितको लागि चाहिँ ठुल्ठुलो विकासहरू गरिसकेका छन्। र जो पुँजीपतिमा जन्मेका छन्, ती व्यक्तिहरूले सदैव यो तिनीहरूको देशमा अथवा तिनीहरूले राज्य गर्दै रहेकोमा सदैव द्वन्द्व अथवा हत्या, हिंसा त्यस्ता खालका मात्रै संरचना गरिरहेका छन्। त्यसो भएको कारणले साँच्चै यो देशमा भुइँ मान्छेको आवाज सुन्ने, भुइँ मान्छेको समस्या हल खाल्ने खालका नेताहरू चाहिएका छन्। साँच्चीकै भोलि त्यहाँ हिजो हुर्किँदै गर्दा 2 रुपियाँ पैसामा चाहिँ तपाईँको साथीसँग ऋण काड्न जाँदाखेरि नदिएको र त्यहाँ अपहेलना अथवा त्यस्ता खालका हेलाहरू भोगेर अथवा त्यस्ता खालको पैसामा नपत्याएर चाहिँ तपाईँको पीडा भोगेका मान्छेहरूले मात्रै यो देशको लागि साँच्चीकै साँच्चीकै देश निर्माण जनताको निम्ति गर्न सक्छन्, अरू नेताले गर्न सक्दैनन्। साथी हो, मैले यति भन्छु। अनि तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो पुरा हेरेर साथ दिनुभयो। सम्पूर्ण नेपालीवासी, नेपाली, हामी सबै नेपाली हौँ। हामीले एकअर्कालाई सहयोग गर्दै हातेमालो गर्दै अघि बढ्न सक्छौँ। तपाईँहरूको राय सल्लाह छ भने कमेन्ट बक्समा आएर चाहिँ दिनुहोला। यसले सदैव मलाई चाहिँ एउटा प्रेरणा मिल्नेछ, आगामी दिनमा अझै राम्रो एनालाइसिस गर्न सक्ने ल्याकत राख्नेछु भन्दै आजको दिन चाहिँ म बिदा हुन चाहन्छु। सबैको शुभ दिन होस्। See you again. Thank you so much.